शिखर धवनले आइदिनु ठुलो कुरा हो सबभन्दा पहिला। त्यसले गर्दाखेरि नै एनपिएलको हाइप चाहिँ एकदमै ठुलो हाई भयो भनौँ न एक किसिमले। अझ त्यसमा पनि अब शिखर धवनले फर्स्ट टिम नचल्नुको कारण अब बिचमा सन्यास लिएर धेरै बसेको हुनाले पनि एउटा रिजन त्यो हुनसक्छ। अब गर्दा गर्दै पनि कहिलेकाहीँ सधैँ चाहिँ चल्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। प्लेयर हो, क्रिकेट हो, क्रिकेटमा बल चिप्लिन्छ, कति बेला आउट हुन्छ थाहा हुँदैन, त्यो भयो होला, त्यस्तो चाहिँ हुनसक्छ।
अनि जुन यो अहिले चाहिँ अन्तर्राष्ट्रिय प्लेयरहरूको हाम्रो देशमा चाहिँ यो पहिलोचोटि हामीले देखेको, यो हिसाबले चाहिँ अब नेपालमा पनि पहिला क्रिकेटको त्यति खासै क्रेज थिएन, तर अब चाहिँ नेपालमा क्रिकेटको एकदम नै क्रेज बढिसक्यो।
थिएन।
यो विषयमा चाहिँ तपाईँहरू आम जनताहरू जो क्रिकेट प्रेमीहरूले चाहिँ के छ त भूमिका कस्तो?
त्यही मैले अघि पनि भनिसकेँ, यो एकदमै खुसीको कुरा है। किनभने अब हाम्रो त भइ नै हाल्यो, इन्जोय गर्छौँ, त्यो छुट्टै कुरा भयो। प्लस अहिले एनपिएल फर्स्ट सिजन चाहिँ यति हाइपमा गइरहेछ भने दोस्रो पक्कै पनि अझ एउटा हाइप थप्ने अर्को हाम्रो चाहिँ मिडिया स्टार स्पोर्ट भनौँ न, त्यसले गर्दाखेरि पनि धेरै हाम्रो चाहिँ इन्टरनेसनल्ली।